हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा इसाई कवि एवं साहित्यकार केशबराज लामाजी हुनुहुन्छ। उहाँले आज पहिलोपल्ट जयमसी टिभी मार्फत हाम्रा संसारभरि छरिरहेका लाखौँ नेपाली भाषी इसाई दाजुभाइहरूलाई आफ्नो इसाई कविता सुनाउँदै हुनुहुन्छ। केशव सर, जय मसीह।
जय मसीह सबैलाई परमेश्वरलाई धन्यवाद भएको होस्। मैले एउटा कविता लिएर आएको छु, त्यो तपाईँहरूलाई सुनाउँदैछु। यो कविता सुनेर चाहिँ सबैजनाले आशिष पाओस् भनेर चाहिँ म प्रार्थना गर्दछु। कविताको शीर्षक छ बचन। आदिमा बचन हुनुहुन्थ्यो, बचन परमेश्वर हुनुहुन्थ्यो। अन्धकार जगत थियो, परमेश्वरको आत्मा मात्र थियो। उहाँमा जीवन थियो, जीवन मानिसको ज्योति भयो। बचन परमेश्वर थियो, वचनद्वारा संसार सृष्टि भयो। आदिमा आकाश बनाउनु भयो, पृथ्वी सृष्टि गर्नुभयो, उज्यालो होस् भन्नुभयो, सारा जगत उज्यालो भयो। अँध्यारोलाई रात भन्नुभयो, उज्यालोलाई दिन भन्नुभयो। अनि साँझ पर्यो, बिहानी भयो, पहिलो दिन बितेर गयो। अन्तरिक्षलाई आकाश भन्नुभयो, नक्षत्र बनाउनु भयो, साँझ पर्यो, बिहानी भयो, फेरि दोस्रो दिन बितेर गयो। परमेश्वरले आज्ञा गर्नुभयो, वृक्षहरू उम्रोस् भन्नुभयो, साँझ पर्यो, बिहानी भयो, फेरि तेस्रो दिन बितेर गयो। विशाल ज्योति बनाउनु भयो, चौथो दिन बितेर गयो। सबै प्राणीहरू सृष्टि गर्नुभयो, आशिष दिनुभयो, साँझ पर्यो, फेरि बिहानी भयो, पाँचौँ दिन बितेर गयो। छैटौँ दिन सुरुवात भयो, एक मानव बनाउनु भयो, माटाको मानव बनाउनु भयो, बगैँचामा राख्नुभयो, आफ्नै प्रतिरूप दिनुभयो, आदम नाम राख्नुभयो। नरनारी गरी सृष्टि गर्नुभयो, छैठौँ दिनमा पुरा भयो, सातौँ दिन विश्राम गर्नुभयो, सबथोक असल भयो। धन्यवाद। जय मसीह।